हेलो एभ्रिवान, नमस्ते, स्वागत छ हजुरहरू सबैजनालाई गुरुङ नुतन युट्युब च्यानलमा।
हाम्रो बहिनीको युट्युब च्यानलमा सबैलाई धन्यवाद स्वागत गर्न चाहन्छु।
च्यानल स्वागत गर्न चाहन्छु।
म चाहिँ
देवी पाइजामा भन्नु न।
भो नभन्ने। हामी चाहिँ सपिङ गर्न
हामी चाहिँ
सपिङ हान्न जानु लागेको है, सर्न लागेको छ नि त, त्यही भएर।
हिँडेको।
आज एके प्लाजा सबै खाली, सब उठाइदिने हो।
सब उठाइदिने हो क्या दिदी?
एके प्लाजा सब जिन्दाबाद।
एके प्लाजा खाली मानन्चारी
त्यो चाहिँ सही हो है। फेरि हामी चाहिँ
मानन्चारी प्लाजा खाली प्लाजा भयो त खाली।
अनि सबैजनालाई ह्याप्पी सटरडे भन्न चाहन्छु। कहिले ह्याप्पी न्यु इयर, कहिले ह्याप्पी सटरडे, कहिले ह्याप्पी लोसार।
स्वागत गर्न चाहन्छु, भन्न चाहन्छु,
आजलाई यति नै
यति नै भन्न चाहन्छु आजलाई।
मेरो दुई शब्द।
ओके,
बन्दीपुर जाउँ अनि क्यामेराले सेल्फी खिचौला।
यस्तो के दिदी, यस्तो हामीहरूलाई चाहिँ क्या मजा भयो क्या साथीहरू। अस्ति क्रिसमसको दिनमा छुट्टी भयो होइन, अनि त्यसपछि 2 दिन काम गऱ्यो, अनि फेरि डिसेम्बर लास्ट 31 फर्स्टमा पनि कम्पनीले छुट्टी दियो होइन।
कतै गएर होला होइन, मलाई पछाडि मात्रै मैले
अनि न्यु इयरमा त झन् छुट्टी भइहाल्यो, फेरि 2 दिन बस्यो, अनि फेरि अस्ति र हिजो 2 दिन काम गऱ्यो, फेरि आज शनिबार आइतबार छुट्टी। मजा आयो मजा। अनि भोलि पर्सि छुट्टी, अनि त्यहाँबाट फेरि रेगुलर काम के छैन, तर धेरै बस्न नि हुँदैन के।
यता जाउँ उता जाउँ गर्दा गर्दा त्यो 9 बजाइदिए।
अनि हजुरहरूको कोरियाको बसाइ कसरी बित्दैछ साथीहरू? यस्तो जाडोमा सबैजना राम्रोसँग न्यानो न्यानो कपडा लगाएर बस्नु होला। यताउता हिँड्न पऱ्यो भने एकदमै धेरै न्यानो न्यानो कपडाहरू लगाएर निस्किनु होला, चिसो एकदमै बढिरहेको छ।
त्यहाँ गयो गीत गाइयो।
अनि आजको हाम्रो यात्रा चाहिँ सुवनसम्मको हुनेछ साथीहरू।
छोडिदिँदो रहेछ।
के के हुन्छ म चाहिँ सक्दो भिडियोमा लिने कोसिस गर्नेछु, अनि हजुरहरू पनि हेरेर साथ दिनु होला, त्यही नै भन्न चाहन्छु।
छेउमा आएर छोडिदिन्छु।
अब let's go साथीहरू, हामी चाहिँ सुवनमा आइपुग्यौँ। सुवनको नजारा चाहिँ यस्तो है, त्यसरी लाताले हानिदियो क्या हो, यस्तो भिड हुन्छ है
कति भयो बे सोध्नु
कति पछि है, यस्तो प्याक छ आज।
के पुरा मान्छे देख्छ न, मान्छे टाउकै टाउको।
आज शनिबार हो नि त, त्यही भएर। हेर्नुहोस् त मान्छेको भिड त, लिफ्टतिर हेर्नु न दिदी।
ए अस्ति गुम्बा जानु छ अरे, तर बाहिर निस्केको थियो नि त।
अच्छा नमी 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 अच्छा, यहाँको नजारा हेर्नुहोस् है साथीहरू।
है।
अच्छा, अगाडिबाट हेर्नु मिल्दैन, पछाडि टाउको टाउको मात्रै हो। अगाडिबाट भिडियो गऱ्यो भने मार्छ, यिनले चाहिँ मार्दैन।
अहिले उ त्यहाँ गएपछि पानी बाख्रा
छिट्टो आइपुगे जस्तो लाग्यो आज त। पानी यहाँ मैले लिएर आएको छु त दिदी। ल ल ल, ए म त फेरि पानी किन्न पऱ्यो भने जस्तो लागेर।
किन्न पर्यो।
एक्जिट गर्ने ठाउँतिर आइपुग्यौँ साथीहरू। टप 10मा सेल लाग्यो क्या हो, 19,900को 1+1। ए बा, यो दिदी छैन, 1+1 छैन भयो आज त। यी प्यान्टहरू राम्रो बाक्लोवाला प्यान्टहरू रहेछ नि त, कस्तो राम्रो टपहरू रहेछ साथीहरू, कति राम्रो। 39 र कति क्युट हो है, हो कति क्युट हो भाइ, कस्तो राम्रो साथीहरू है। योहरू पनि राम्रो रहेछ, तर अलिक महँगो के है। कपडा क्वालिटी कति राम्रो छ नि दिदी।
39,000को राम्रो रहेछ, तर लामो रहेछ लेन्थ चाहिँ।
मलाई चाहिँ ठिक हुन्छ यस्तो राम्रो राम्रो रहेछ कपडाहरू चाहिँ, तर के अरे प्राइस चाहिँ अलिक महँगै रहेछ है दिदी। बाक्लोवाला प्यान्ट पनि रहेछ। ए दामी रहेछ त यो त भित्र दिदी, कस्तो मसिलो के,
कलर राम्रो है।
कलर अलिक उस रहेछ। हुन्छ 19,900। ए कालो नि रहेछ नि त।
यो त उसो रहेछ, हाइनेक रहेछ। कति राम्रो राम्रो कपडा, मान्छे हेर्नु कति राम्रो पिङ्क कलरको क्युट भाइ, मोतीको दानाको बटन भएको 19,900 नै रहेछ। खासै सेलमा रहेछ आज चाहिँ। ए योहरू राम्रो, कस्तो मिठो रेट के है आज त, मिठो मिठो कलर रे।
छ त यो त।
ए यो त ठिकै होइन र 19,900 त कहाँ गयो सर त दिदी? भित्र बाक्लो नि छ भाइ, कति राम्रो हो। ग्रे कलर पनि रहेछ, अँ ब्लू नै रहेछ, यो पनि राम्रो छ। गाली पुरा भएको यहाँ रहेछ नि मन्जु ज्याकेट च्याटो च्याटोको।
म एक मिनट।
प्रायः त फेरि छोरी नसक्ने छ नि त। ए यता यता ए डेनिमको सर्ट स्कर्ट रहेछ नि त यहाँ, कति राम्रो यो स्कर्ट 29, तर कस्तो राम्रो भाइ, उसोला रहेछ नि त। अँ कति धेरै कपडाहरू सेल लागेको छ, तर अलि महँगो महँगो रहेछ क्या, राम्रो राम्रो तर महँगो महँगो, सेल पनि महँगो छ। यता यता जाम के 29,000। अब यो हेर्नु नि दिदी डिजाइन जाम। ए यहाँ रहेछ नि त, बाक्लो रहेछ है, अलिक महँगो है दिदी। अहिले यता हामी मोबाइल सप लाइनतिर आइसक्यौँ, अन्डरग्राउन्ड मोबाइल सप लाइनतिर। अब मेन काम के हो त्यो गर्न जाँदैछौँ। अहिले हामीहरू M1 टेकमा आएको छौँ। मान्छे कस्तो भिड छ साथीहरू, यति धेरै प्याक छ। हाम्रो सर दिदी र देवी दिदीको काम चाहिँ अलि ढिलो हुने भयो, लगभग 1 घन्टा लाग्नु भयो। त्यही भएर हामी यता एकेतिर जान लागेको अहिले चाहिँ, एके प्लाजातिर। अहिले चाहिँ हामी थर्ड फ्लोरमा हो, अनि तर थर्ड फ्लोरभन्दा तल सेकेन्ड फ्लोरको नजारा देखाइदिन्छु है साथीहरू। यस्तो छ हेर्नुहोस् है, यस्तो छ, यस्तो माथिबाट यसरी भिडियो क्याप्चर गर्न मिल्छ कि यहाँ चाहिँ। अनि तल मान्छेहरू यति धेरै छ, अनि यहाँनिर चाहिँ सेल लगाएको रहेछ। अनि लोटेरिया चाहिँ यतातिर छ, यतातिर चाहिँ लोटेरियामा गएर बर्गर खाम भन्नुभएको छ। अलिक त्यो त केएफसीमा पो छिर्नु भयो त दिदीहरू। अब चाहिँ हामी केएफसीमा जानु लागेको त्यो साथीहरू, केएफसी खानलाई। ए यहाँ पो छिरेको, लोटेरिया लोटेरिया भन्दै हुनुहुन्थ्यो त।
केएफसी
ए त्यहाँको मलाई पनि मिठो लाग्दैन त्यहाँको त। यहाँ आउनुहोस्, यहाँ आउनुहोस्। ऊ त्यहाँ थियो, बेसी मैलो रहेछ क्या, सफा नगरेर रहेछ, त्यही भएर यहाँ आएको।
यहाँ आनन्दले
यहाँ सफा हो नि त, गरिदियो, गाह्रो छ हामीलाई।
त्यो केटाले नगर्दा भए जोरे त्यो केटाले यस्तो गर्नु।
केटा झन्नै रहेछ। केटी भए कहाँ गरिदिन्थ्यो र?
आफ्नो टाइम
धेरै कुरा बढेर केटी भए कहाँ गरिदिन्थ्यो र?
यो त झन्डैले यहाँ खाली दिएर मेरो काम खै भन्ने।
टोलीहरू चाहिँ यहाँ केएफसीको बर्गर र चिकन चाहिँ मजाले दबाएर खाने भनेर ज्याकेट स्याकेट खोलेर कसेर बसिराख्नु भएको छ वेटिङमा।
Burger French fry.
Wow, अब एक पिसै रहेछ है, ट्याक्कै टक्लकै एक पिस आयो हाम्रो बर्गर आयो। हटचोको crispy chicken, French fry, hamburger. ल धन्यवाद। ल खानु खानु। चेयर्स।
आउँछ बन्द गरेर तिम्रो होइन नि मेरो त मासु हो त्यो त हजुरको सेटको यो कुन दिँदो रहेछ।
कति ठुलो बर्गर आएछ, खाएँ ल चेयर्स। यहाँ पनि चिकनै, त्यहाँ पनि चिकनै है। अब तिनजनाको एकचोटि टेस्ट गरौँ त दिदी।
ठुला हो कि होला? खुट्टा हो क्या?
तातो छ कि छैन दिदी?
तातै छ।
त्यो डल्लो कस्तो रहेछ तिम्रो? ब्रेड जस्तै।
फिनिस्ड, सबै खाइयो, मिठो भयो है।
मिठो बनाएको एउटा पनि खाएको छैन यो।
बोक्रा मात्रै फ्याँक्यो हो क्या दिदी?
दुईटा त मैले
सबै खाइसक्यो साथीहरू, मिठो भयो। फर्स्ट टाइम केएफसीमा छिरेको, तर मिठो लाग्यो मलाई चाहिँ। सबसे यो कोरियामा बर्गर खाएको लोटेरिया पनि धेरै खायो, ठिकै ठिकै लाग्छ, खासै मिठो ठिकै लाग्छ। अनि त्यो नो ब्रान्डको पनि ठिकै लाग्छ, अनि यहाँ पनि ठिकै लाग्यो। सबसे मिठो चाहिँ म्याकडोनल्ड, मलाई सबसे मिठो चाहिँ म्याकडोनल्डको लाग्छ। त्यो मात्रै उठाएर लानु होला नि। अब त भयो होला, एक घन्टा भएर हामी आएको, अब जानुपर्छ उतातिर। ए कति राम्रो देखेको फर्स्टमा हामी कहाँ आयो?
मनमा अझै
अझै तल हो दिदी। कस्तो राम्रो देखेको है दिदी। बाहिरको भ्यू चाहिँ यस्तो देखिरहेको छ साथीहरू लिफ्टबाट चाहिँ। ए पिङ्कीले जस्तो भयो। अरे कति क्युट हो खै। ए खतरा है दिदी, किन्नु न तिमीलाई रे भयो कि किनिदिन पर्दैन के। कति राम्रो राम्रो स्वेटरहरू, 12,900 है बल्ल।
होइन 13,900, 15,900 हेरी हेरी छ।
ए राम्रो हो त। वाउ।
मन पर्यो।
त्यो पिङ्क कलर कति राम्रो थियो
अँ है, यो त कतिको? 11,900, 25,000। यो त कपडै हेभी रहेछ नि त। कति मिठो मिठो हाइनेकहरू, कति राम्रो है दिदी। मफलर हेर्दै हुनुहुन्छ। 13,900 रहेछ यो, 13,900।
11,000 ठिकै हो, राम्रो छ स्वाहा।
मलाई सुहाउँछ यो। कस्तो राम्रो राम्रो भयो है, सस्तो सस्तो। अरे कति क्युट हो यो झन्।
भित्र यस्तो
ए स्यान्डल नै रहेछ है।
ओपन गरेर लगाइदियो
मलाई सबसे यो मन पर्यो। अनि अघि तिमीले निकालेको थियो नि एउटा, हो यो कति क्युट छ यो पनि।
यो त ब्ल्याक पनि रहेछ, तर ब्ल्याकमा भन्दा यसमा जस्तो
अँ तिमीले यो किन्ने हो? किन न, कस्तो राम्रो देख्छ। तर मलाई नि लास्टै मन पर्यो यो चाहिँ।
लिन्छु होला यो त।
अँ मलाई त एउटा स्कर्ट किन्न थियो कि, लङवाला स्कर्टले त्यो लङ कोटसँग लगाउने के दिदी। स्कर्ट पायो भने लिने हो, तर छोटोमा होइन के दिदी। सबै प्यान्टहरू मात्रै छ।
अँ
टक्कवाला प्यान्टहरू। ए छोटो छोटोमा रहेछ दिदी स्कर्टहरू, तर म छोटो लाउँदिनँ। यहाँ रहेछ नि, यो होइन।
हो नि, ब्ल्याकमा भएन।
अँ ब्ल्याकमा चाहिएको छ मलाई त। त्यो कति रहेछ यसको प्राइस? 25,900 रे।
उता रहेछ त यसको
ए यता रहेछ 11,900को साथीहरू, यो 11,000।
राम्रो छ।
कस्तो देख्छ होला है।
के के भयो?
ए मैले यो किन्छु होला साथीहरू, यो ब्ल्याकमा मलाई यो राम्रो लाग्यो। मैले ब्ल्याक कलरको लङ कोट किनेको छु, त्योसँग लाउनुको एउटा स्कर्ट चाहिएको छ, यो लिन्छु होला सायद। प्राइस कति रहेछ हेर्नु। प्राइस बल्ल 12,900 होइन, 13,900 रहेछ। त्यो पनि राम्रो राम्रो छ। कति राम्रो युनिकको 12,900 रे बल्ल। सलनालको सपिङ भयो साथीहरू।
लियो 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 छोरीहरू।
सक्यो हाम्रो सपिङ पनि। आज चाहिँ भने जस्तै कपडा पायो, अब पुग्यो सलनाललाई। अब हामी घरतिर फर्किन्छौँ होला। यता देवीजी चाहिँ कस्मेटिकमा घुमिराख्नु भएको छ।
हाई गाइज, चाहिँ
अब चाहिँ हामीहरू काम सबै सकेर फर्किन लागेको घरतिर। अहिले कति बज्यो? ढिलो भयो है।
खाइसक्यो, साथीले खाइसक्यो होला।
अब चाहिँ घर पुग्दा त हामी 8 8:30 हुन्छ होला।
6 बजेर 9 मिनट जानुभएको छ अहिले।
तर के गर्ने, भोलि छुट्टी छ, केही छैन है। रमाइलो भयो आज जे होस्, धेरै पछि सुवनतिर आएको।
आनन्दै
म कस्तो
एक एक खाली भयो।
आजको भिडियो यति नै हो साथीहरू।
केएफसी खाली गरिदिए।
ट्रेन आउनु रहेछ क्या हो?
टोइलेट जाने होइन र अनि त।
टोइलेट जाने हो।
अनि मेरो भिडियो हेरेर कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गरिदिनु होला, मन पऱ्यो भने लाइक पनि गरिदिनु होला। त्यति नै हो, अब अर्को भिडियोमा भेट्नुपर्छ है साथीहरू। Bye bye.